थाहा छैन, थाहा छैन,
हँ? छोराको नाम थाहा छैन?
मलाई भनेकै छैन।
भनेको छैन?
कसरी भनेको छैन मैले, त्यत्रो मैले डोर नम्बर यो।
छोरीको नाम त थाहा छैन, थाहा छैन,
छोराको नाम थाहा छैन?
मलाई भनेकै छैन।
भनेको छैन?
कसरी भनेको छैन मैले, त्यत्रो मैले डोर नम्बर यो भनेर।
बोक्नु त
बाबुको माया पाउनु पर्यो नि, कहाँबाट हुनु त्यसो?
ल ल ल, बुबा हो, देख्नुभयो? तपाईँको नासो हो, तपाईँको नासो यो।
के भन्नु, बोल्न नै
कतिपय त नि कतिवटा गल्ती, हजारौँ गल्ती हुन्छ, तर छोराछोरीको मायाले गर्दाखेरि हामी होइन त्यो ठाउँमा हामी घेरेर आउनुपर्ने हुन्छ। थाहा छ तपाईँलाई?
थाहा छैन।
थाहा छ तपाईँलाई? कुरो बुझ्नुभयो? त्यो छोडिदिनु। तपाईँलाई थाहा छ छोराछोरीभन्दा ठुलो त केही पनि हुन्न। पछि पाल्ने पनि त्यही हो, फाल्ने पनि त्यही हो। के भन्न चाहन्छ छोराछोरीको? छोराको नाम थाहा छ?
छोरीको नाम त थाहा छैन, थाहा छैन,
छोराको नाम थाहा छैन?
मलाई भनेकै छैन।
भनेको छैन?
कसरी भनेको छैन मैले, त्यत्रो मैले डोर नम्बर यो भनेर भनिराखेको, अघि पनि भनेको, हिजो पनि भनेको, भनिराखेको छ त सर।
छोरा के कति वर्षको छोरा?
अहिले 3 वर्ष होला लागेको,
3 वर्ष छोरा भएको नाम थाहा छैन? थाहा छैन?
थाहा छैन खै दोर्न।
तपाईँ कस्तो श्रीमान हो? तपाईँ कस्तो बुबा हो तपाईँ?
के नाम हो?
के नाम हो? के नाम भन्नु? सोध्नु न, भन्नु त।
के नाम हो?
डोर नम्बर यो छोराको नाम।
तोर्न मरियो।
कहाँबाट थाहा हुनु?
अब थाहा
थाहा हुने त हुनु पर्यो नि, बाटो नहेरेपछि अब हेर्दै नहेर्ने कहाँबाट थाहा हुनु?
बाउ जस्तै रहेछ छोरा पनि। अब लु ठिकै छ होइन तपाईँलाई होइन, अब तपाईँ फेरि पनि फर्केर श्रीमतीकोमा तपाईँ राम्रो तरिकाले आउनु सक्नुहुनेछ होइन, हाम्रो शुभकामना छ। आजको विषयमा कस्तो लाग्यो तपाईँलाई? अलिअलि थप्पड त खानुभयो भने कतिवटा थप्पड खानुभयो त्यो के भन्नु न, भन्नु न।
होइन, त्यो त्यो त भइहाल्छ।
होइन, दुईको थप्पड कति खानुभयो? 10 12 खानुभयो? भिडियोमा छ नि फेरि त्यो माया खाएको।
माया हो,
त्यो थप्पड भनेको कुटाइ भनेको कस्तो थाहा छ? सुताएर भाटाले चाकमा ड्याङ्का ड्याङ हान्ने चाहिँ त्यो चाहिँ कुटाइ भन्छ, तर तपाईँले थप्पड हानेको माया गरेको।
माया
तपाईँलाई एक दुई थप्पड हान्दाखेरि तपाईँलाई रिस छ कि छैन?
छैन,
रिस छैन?
छैन।
होइन
त्यो त
तपाईँ होइन अब ठिकै छ कि अब तपाईँको श्रीमान अब यस्तै भयो होइन, अब तपाईँले सम्हाल्नु होला है
हजुर हुन्छ हुन्छ सर, म सम्हाल्न चाहँदैछु, ठिकै छ, म खुसी नै छु, मैले भनि नै राखेको छु।
है।
तर अर्को लिएर आउनु भएन, त्यो लिएर आएर चाहिँ म मिलेर बस्नु सक्दिनँ त्योसँग चाहिँ।
कुरा गर्नुभयो, मैले अघि के भने उहाँले के भन्नुभयो बुझ्नुभयो? तपाईँले सेतो र राम्रो मान्छेले कहिले पनि खाना दिँदैन, तपाईँको जिन्दगीभर कहिल्यै गर्नु सक्दैन। पछि हेर्नुहोस् कति आफू कति कमाउँछ। अब सोच्नु तपाईँ भन्दै हामी अहिले भने बिदा हुन चाहन्छौँ। उहाँको हामीले सबै कुराहरू भनिसक्यौँ, तपाईँहरूलाई कस्तो लाग्यो? सुरुदेखि अन्त्यसम्मको भिडियोमा तपाईँले के कुराहरू पाउनुभयो? दर्शकबिन कुन देशदेखि हेर्दै हुनुहुन्छ त्यही देशदेखि कमेन्ट गर्नुहोला। आज हामी मोरङ जिल्लाको शनिसारे वार्ड नम्बर 3 पिपल चोकमा आएको छौँ, जहाँ चाहिँ श्रीमान र श्रीमती विगत 4 वर्ष अगाडि आइता राजविक हराउनु भएको थियो र श्रीमतीले मिडियामा खोजी गर्दै जाँदाखेरि विभिन्न लफडाबाजी विभिन्न तरिकाले बहस हुँदै आज मिलिसकेको छ। तर कुन स्वार्थमा मिल्यो भन्ने खालको हाम्रो वार्ड अध्यक्ष के भयो तपाईँको नाम? विजय लिम्बूको साथमा हामीले वार्ड कार्यालयमा चाहिँ यो काम सफल भएको छ र के शर्तमा भयो भन्ने खालको थोरै हामी कुरा गर्छौँ र सबैसँग हामी सानो सानो कुराहरू गर्छौँ थोरै है। नमस्ते वार्ड अलिक यता हुनुहोस्।
नमस्ते,
हजुरको नाम?
मेरो नाम विजय लिम्बू, पत्री संसारी वार्ड नम्बर 3 को अहिले हालको वार्ड अध्यक्ष।
धन्यवाद छ तपाईँको वार्ड कार्यालयमा आएर पनि हामी आज चाहिँ कानुनी विषयमा पनि थोरै होइन, यहाँदेखि नमिल्दाखेरि हामी इलाका प्रहरी कार्यालयमा जानु पर्थ्यो, अदालत जानु पर्थ्यो होइन, तर हामीले सफल भएका छौँ तपाईँको कार्यालयमा यो श्रीमान र श्रीमतीको केस मिलाउनुको लागि। मानिलिउँ उहाँको स्वार्थ अनुसारको हामीले त्यो मिलाएको छौँ। कुन कुन स्वार्थमा मिलायौँ भन्ने कुरा थोरै।
यो विशेष गरी यी दुई श्रीमतीको विषयमा आजभन्दा 3 वर्ष अगाडि एक किसिमको लिखित सम्झौता भएको रहेछ, जो मिसिल हामीले भेट्यौँ। त्यो सम्झौता अनुसार सम्झौता गरिराखेर यी भाइ चाहिँ अन्यत्र गई बेपत्ता भएकोले र यी श्रीमान श्रीमतीको चाहिँ बिछोड जस्तै सम्पर्कविहीन भएको र हाल तपाईँहरू माध्यमबाट आज तपाईँहरूले भेटघाट गराइदिनु भयो र त्यो मिसिल हेर्दाखेरि हामीले भेट्यौँ। मासिक रूपमा पालन पोषणको लागि मासिक रूपमा 10,000 रुपियाँ यी भाइले यी बहिनीलाई दिने, यी श्रीमती श्रीमानले श्रीमतीलाई दिने शर्त बमोजिम आज त्यही रकम मध्ये सबै तिर्ने शर्तमा, तर त्यो रकमको केही हिस्सा आज बुझाइ र बाँकी केही 1-2 महिना पछाडि र अरू बाँकी केही 6 महिनाभित्रमा पुरा गर्ने र आगामी दिनमा मिलेर बस्ने भन्ने किसिमको एउटा सम्झौता भयो, जो कि आज हामीले यस कार्यलाई विशेष गरी यो तिनजुरे टिभीलाई सधन्यवाद दिन चाहन्छौँ, जस तपाईँहरूको माध्यमबाट आज यो पत्री संसारे वार्ड नम्बर 3 मा यी अलग जस्तो सम्पर्कविहीन भएका परिवार अलग श्रीमान श्रीमतीलाई जोडाउने काम गर्नुभएकोमा विशेष धन्यवाद।
अलग श्रीमती श्रीमान
र यो एउटा अन्त्यमा म के भन्न चाहन्छु भने यी आज तपाईँहरू आउँदा मात्रै नजोडिउन्, यिनीहरूको सम्बन्ध भोलिको दिनमा पनि
समुद्र
सम्बन्ध चाहिँ अझ राम्रो भएर जाओस् र भोलि यी भाइले पनि हिजो विगत जस्तो आफ्ना श्रीमतीलाई आफ्ना गर्भवती बनाएर भागेर बेपत्ता पेटमा बच्चा चाहिँ जन्मनेवाला श्रीमतीलाई छोडेर एउटा काठमाडौँतिरै भागेर त्यति लामो समयसम्म आज बच्चै 2-2.5 वर्षको भइसकेको रहेछन्।
पेटमा बच्चा त्यति लामो समय
त्यो अवस्था फेरि पुनः नआओस् र भोलिको दिनमा उहाँले पनि आफ्नो परिवारलाई रेखदेख गर्ने छु भनेर उहाँले मन्जुरी गर्नुभएको छ। सम्पूर्ण शिक्षा, स्वास्थ्य र समाजमा सामाजिक हिसाबमा पनि सबै बराबर हेर्छु भनेर के अरे सर्वसम्मत तरिकाले उहाँ दुवै पक्षमा उहाँहरूको एउटा दायाँ बायाँ सही पनि भइसकेको छ।
दायाँ बायाँ सही पनि भयो होला।
सो अनुरूप श्रीमतीले पनि श्रीमानले घरमा आएर बस्न चाहेमा श्रीमानलाई जुन एक किसिमको व्यवहार हुन्छ, जुन अन्यत्र व्यवहार नगर्ने भनी आपसी सहमति भएको यो अनलाइन टिभी मार्फत म अन्य साथीहरूलाई पनि जानकारी गराउन चाहन्छु। र अन्य आज तपाईँहरूले खेल्नुभएको भूमिका र यस्तो जुन एउटा बिछोडिएको परिवारलाई र अन्यायमा परेको एउटा पीडितलाई न्याय दिनुभएकोमा म यो तिनजुरे अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। ल ठिकै छ दाइ, यहाँ अलिकति छेउमा हुनुहुन्छ। ल धन्यवाद है। नमस्ते दाइ, हजुरको नाम?
नमस्ते, मेरो कुबेरमान घतानी।
आजको कुरामा तपाईँ सुरुदेखि हामीसँग हुनुहुन्छ, बिहान 8 बजीदेखि अहिले रातिको समथिङ 6 बजिसक्यो होला र विभिन्न बाजी लफडा भयो, हानाहानसम्म पनि भइरहेको थियो, तर यस्तो सबैलाई हामीले आत्मसात गर्दै आज श्रीमान श्रीमतीको एक उहाँहरूको होइन मिलापत्रमा चाहिँ हामीले आज मिलाएको छौँ। तपाईँ नै लेखान्दास हुनुहुन्थ्यो त्यहाँका, के के विषय वस्तु भयो बिहानदेखि अहिलेसम्मको विवरण?
धन्यवाद तिनजुरे अनलाइन टिभीलाई यो समन्वय गरिदिनु भएकोमा।
हजुर।
तपाईँहरूको समन्वय र वडा कार्यालयको चाहिँ अग्रसरता र हामी सबैको सरसहयोगमा आज शर्तहरू भएको छ। केही एक नम्बर शर्त चाहिँ जुन रुपियाँको बारेमा वडा अध्यक्षज्यूले बताइसक्नु भएको छ र अरू शर्तहरू भनेको चाहिँ अब आगामी दिनमा फेरि पनि मासिक आमा र छोरालाई 10,000को दरले फेरि पनि दिने सहमति, अर्को सहमति एउटा। र अर्को सहमति भनेको अहिले त्यहाँ जुन जोतभोग गरेर बसिरहेको जग्गा छ त्यो जग्गा दुई भाइ छोरा र श्रीमतीलाई 3 भाग लाएर बराबर गरिदिने। र अर्को शर्त भनेको चाहिँ श्रीमान श्रीमती एक आपसमा मिलेर बस्ने, पालन पोषण गर्ने, नानी खेलाउने शर्तमा श्रीमान आएमा सुमधुर सम्बन्ध गाँसेर भविष्य हाँसी खुसी बिताउने कुरामा श्रीमतीले पनि स्वीकार्ने भन्ने खालको समझदारी, थप समझदारी भएको छ। पहिलो समझदारी त चाहिँ अब अध्यक्षज्यूले भन्नुभयो, यही हो। धन्यवाद।
धन्यवाद छ तपाईँलाई। म श्रीमान श्रीमतीसित म अन्तिममा उहाँलाई सोध्नेछु, तपाईँ यहाँ आइदिनु होला। क्यामेरा पनि। नमस्ते बहिनी।
फेरि पनि नमस्कार, म 3 नम्बर वार्डको प्रतिनिधि गर्दै कार्यपालिका सदस्य पत्री संसारीको। अब उहाँहरूले दुःख पाउनु भएको थियो होइन, धेरै अब पीडामा हुनुहुन्थ्यो। त्यस्तो अवस्थादेखि अब सुरुदेखि नै सबै घटना थाहा छँदैछ। त्यस्तो अवस्थामा हामीले उहाँलाई साथ सहयोग गरेर दिदी अब तपाईँहरूले सबैभन्दा ठुलो हात त तिनजुरे मिडियालाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ होइन। हामीले पनि यो प्रयास गर्नु खोजिरहेको थियौँ, मिडिया लगाएर उहाँलाई झिकाउने कि उहाँको लास्टै बिजोग भएको थियो। अब तपाईँहरूले ठुलो सहयोग गरिदिनु भएको छ, उहाँहरू आज यहाँसम्म आइपुग्नु भएको छ। यतिको हामीले एउटा प्रमाणसहित होइन यतिको कागज बनाएर उहाँहरूलाई एउटा सहमति गराउन पाएको छौँ, यसमा धेरै खुसी छौँ।
यहाँ
तपाईँहरूलाई कतिको खुसी हुनुहुन्छ उहाँ पीडितलाई चाहिँ यतिको भएकोमा?
धेरै खुसी छौँ होइन। हामीले अब दुई तिनवटा बाटाहरू छन् होइन, तर हामीले आफ्नै गाउँठाउँमा आफ्नै ठाउँमा चाहिँ यतिको यहीँनिर सहज तरिकाले उहाँहरू दुईजनालाई समझदारीमा ल्याउन सक्यौँ, बनाउन सक्यौँ।
दिदी नै आउनु है।
यही नै खुसी छौँ। दिदीले पनि एकदमै सिधा हुनुहुन्छ उहाँ दिदी, फेरि एकदमै सिधा आफ्नो दुःख गरेर खानुभएको छ र उहाँ दाजुले अब नगर्नु गल्ती गर्नुभएको छ। उहाँले अब आफ्नो गल्ती स्वीकारेर अबको दिनमा यस्तो गल्ती नगरेर कसरी हुन्छ, आफ्नो दुईवटा परिवार छ उहाँको, सक्नुहुन्छ एउटालाई साथ लिएर एउटाको सहयोगमा जसरी उहाँले घर परिवार बनाएर जानुभयो भने धेरै राम्रो हुन्छ।
अझै समय छ।
समय छ, योचोटि तपाईँलाई अब सुध्रिने मौका पनि भयो।
यत्रो सानो बच्चा हेर्नु न, माया लाग्थ्यो नि, माया लाग्छ लाग्दैन बच्चा?
यत्रो सानो बच्चा छ, त्यही त अनि
लाग्छ लाग्छ।
अब माया लाग्छ भने 3 वर्ष त हराउनु भयो, अब त्यो कुरा नकोट्याउँ होइन। तपाईँ मिल्नुभएको छ, तर तपाईँमा म केही बेरमा आउँछु। अनि तपाईँलाई अहिले सबै ठिक छ जस्तो लाग्यो कि के छ?
एकदमै अब हामीले हेर्दाखेरि उहाँहरूलाई दुवैजनालाई एकदम ओके, तपाईँहरू यो कुरामा ओके भन्दा ओके भनेरै होइन, उहाँहरू दुवैजनाले ठिक छ, हामी यो औँठा छाप गरेर यो कुरामा हामी ल शर्तमा एकदम मन्जुर छौँ भनेर यो काम गरेको छौँ।
हातमा औँठा छाप हामी।
तपाईँहरू शर्तभन्दा बाहिर नगइदिनु होला होइन।
अनि दोस्रो कुरा अब थोरै मात्रै सोध्नु चाहन्छु तपाईँलाई, यस्तै श्रीमान श्रीमती विभिन्न ठाउँमा चाहिँ धेरै आपद विपदमा परेका छन् होइन। अब उहाँहरूलाई त कहाँ गएर मेरो श्रीमान खोजौँ भने छ होला कोहीले चाहिँ श्रीमतीले चाहिँ कहाँ गएर श्रीमान खोजौँ, श्रीमानले चाहिँ कहाँ गएर श्रीमती खोजौँ भने भइरहेछ होला। तर यो भिडियो हेर्दैछन् भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ, यस्तो नगर्नु अथवा उस्तो गर्नु, यो खालको अवस्था बिजोग आउन सक्छ भनेर के भन्नु सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर, एकदमै अब यस्तो खालको अवस्था कुनै पुरुषले पनि यस्तो नगरिदिनु होला, किनभने एकदमै राम्रो होइन नि त यो त।
तर महिलाले गरेको छ है फेरि।
महिलाले पनि गरेको छ, यो पनि मान्नुपर्छ होइन। महिलाले पनि, कुनै महिलाले पनि कुनै पुरुषले पनि नराम्रो बाटो रोजेर नराम्रो तरिकाले अर्काको घर व्यवहार, अर्काको भनौँ न श्रीमान श्रीमती बिगारेर त्यस्तो काम नगर्नु होला। त्यसले गर्दा भविष्यलाई नै हानि गर्छ, आफ्नो जिन्दगी नै।
आज हेर्नु न बिहानदेखि कति ठोकाठोक पनि भयो नि, हानाहान भयो, नत्र नि यस्तो उहाँले नगरेको उहाँको हो नि सबै गल्ती त।
त्यही त, ठोकाठोक भयो, के के भयो। उहाँको हो नि सबै गल्ती त उहाँकै हो नि। यत्रो वर्षदेखि हराइदिएर कमसेकम उहाँ परिवारमा अगाडिदेखि नै कन्ट्याक्टमा आइदिएर बेला मौकामा दुख बिमार खर्च वर्च भर अभर हेरिदिनु भएको भए यस्तो स्थिति आउने थिएन नि त।
पुलिससम्म आयो आज।
पुलिससम्म आयो हाम्रो गाउँ।
अन्त ल ठिकै छ, तपाईँको कुरा यति नै राखेँ। उहाँ दिए आउनु त, तपाईँ आउनु त, आउनु, ए आउनु न, तपाईँ नै अघि उफ्रिने बिहान। दर्शकबिन उहाँ नै हो बिहानदेखि उफ्रिने होइन, तर आज नमस्ते दिदी, बिहान धेरै उफ्रिँदै हुनुहुन्थ्यो नि त।
नमस्कार। होइन यस्तो नि त, अब त उहाँले चाहिँ जहिले पनि होइन उहाँको अब श्रीमतीहरू उहाँले सम्हालेर राख्नु सक्नुहुन्न होइन, नसकेपछि गाउँकोलाई टर्चर दिने होइन नि त, हो त लु भन्नु त तपाईँहरूले पनि। अनि अब उसको जेठी बुढी हिँडो त्यो पनि मलाई नै तैँले गर्दाखेरि यस्तो भएको भनेर होइन, मान्छे गाउँ छरछिमेक भइसकेपछि त सबैसँग बोल्नुपर्छ, हाँस्नुपर्छ नि त मान्छे भइसकेपछि। अनि अब उसँग उयो गर्दाखेरि पनि मलाई त्यतिखेर पनि भन्नुभयो, अनि त्यहाँदेखि तैँले यस्तो थाहा पाएको कुरा कहीँ किन नगरिनस् मसँग, किन यस्तो गरिस् भनेर उहाँले भन्नुभयो क्या मलाई। अनि त्यसो भन्दाखेरि
अनि आज एक दुई मुक्का यता त भिडभाडमा हान्नुभयो कि क्या हो?
होइन त्यस्तो मैले हात लगाइनँ उहाँलाई, त्यसरी त हात त लगाइनँ मैले।
निकैले ज्वरो आयो भन्दैछ नि त निकैलाई।
अब त्यो त आउँछ नि, त्यो त गल्ती गरेपछि सजाय त भोग्नै पर्यो नि त, परेन त लु भन्नु त। एक्कासी उहाँहरूले चाहिँ आएर एउटा छोरी मान्छेलाई हात नलगाएको थियो भने कसैले पनि केही गर्ने थिएन नि त, त्यहाँनिर गर्थे त, गर्दैन थिए नि त। अनि त्यसरी हात लगाइसकेपछि भनेको त्यो त जसलाई पनि रिस उठ्छ नि त। अब उस्तै ठाउँ परेन र नभएदेखि त्यतिखेर मारामार पनि हुन्थ्यो त्यो बेलामा। सबै गल्ती त उहाँकै हो नि त यो, उहाँकै हो।
श्रीमानकै यता आइतबार विश्वकर्मा दारी जुङ्गा पालेर ठ्याक्कै 3वटा श्रीमती ल्याएर होइन, फेरि गोरी ल्याएको थिएछ नि त।
अन्त अनि उहाँकै हो नि त सबै गल्ती। अनि अब उहाँको होइन त्यो श्रीमती ल्याउँदाखेरि पनि अब त्यो श्रीमतीलाई पनि मेरो साथीसँग होइन उहाँले चाहिँ भन्नुहुन्थ्यो अरे मैले मेरो बच्चा पनि होइन त्यो होइन, मेरो बच्चा हुँदै होइन, मैले त्यस्तो मेरो हुँदै होइन, बच्चा होइन यताउता भन्ने कुरा गर्नुहुन्थ्यो अरे क्या।
ल ल ठिकै छ, त्यो कुरा अघि धेरै भयो। अब तपाईँ कतिको खुसी हुनुहुन्छ उहाँहरूको लागि?
म त धेरै खुसी छु किनभने उहाँले न्याय पाउनुभयो होइन, यति भए पनि किनभने उसले जिउनु पर्यो नि त।
यति भए पनि उहाँले प्रहरी प्रशासनमा त जानुभएको रहेछ,
धेरै नै जानुभएको थियो अरे, म त थाहा छैन होइन। अब म त उहाँ मेरो त घर काने पोखरी हो, म त लास्टमा त अब गाउँकैले गर्दाखेरि मिडिया बोलाइदिउँ, सबै दादाहरू सबैजना भएर बोलाएर उहाँको लागि न्याय गरिदिउँ सबैजना भएर उहाँले सुख पाउन्, त्यति नै हो हाम्रो लागि त।
तर लास्टमा चाहिँ कहाँ आउनु पर्यो उहाँ?
उहाँले भन्दा पनि बच्चाले पाउने अधिकार पाओस्, त्यही नै हो, धन्यवाद।
ल ल धन्यवाद तपाईँलाई है। उहाँ दाई सबैभन्दा सुरुमा बोलाउने, मलाई बाइकमा लिएर आउने दाईलाई म बोलाउँछु, आउनुहोस् तपाईँ यहाँ आउनु।
उहाँ नै हो। सुरुमा मलाई बोलाएर बाइकमा लिनु आउने चाहिँ उहाँ नै हो। नमस्ते दाइ, हजुरको नाम?
नमस्ते सर, राजेन्द्र राई हो।
अघि त निकै हानाहान भयो त्यो मोडमा है,
हजुर, हामी के भने भाइले गल्ती गरेर त्यो अब आएर आउने बित्तिकै अब सुरुमा त मैले हानेको हान्थ्यो होइन, एक थप्पड
तपाईँलाई नै हान्यो होला नि त। अन्तिममा तपाईँलाई हानेछ नि त, भिडियोमा छ त,
मलाई हानेको छ, मलाई त छैन हानेको। हजुर, मैले हानेको चाहिँ
हानेको छ भिडियोमा त, तपाईँको पनि एक पाँच त लागेको छ।
छोरी मान्छेलाई हानेर मैले सुरुमा एक थप्पड हानेँ होइन, अन्त केटालाई हान्यो त्यो हान्यो, उसको गल्ती हो नि अब भाइ हुन त अङ्कल गल्ती हो होइन, भतिजले सजाय पायो।
पहिला त यता आइतबारभित्र सबै उहीँ हो।
उसको अङ्कल गल्ती हो खास होइन, त सजाय चाहिँ पायो भतिजले पायो क्या।
ठिकै छ, तपाईँले हामीलाई फोन गर्नुभयो सुरुमा, अनि बाइकमा पनि लिनु आउनुभयो पत्रीसम्म होइन, के ठानेर तपाईँले फोन गरेर लिनु आउनुभयो त हामीलाई?
हजुर, अब अन्तिम उपाय बहिनीको उद्धार दुःख देखेर, बहिनीको दिन रात दुःख रुन्थ्यो, त्यो दुःख देखेर तपाईँहरूलाई बोलाएको, तपाईँबाट आउँदाखेरि होइन साथ पाउँछ भनेर तपाईँहरू
तपाईँ राई, उहाँ दिक्क होइन, तर नौ मासुको र एउटा सम्बन्ध राखेर उहाँलाई सहयोग गर्नुभयो।
छिमेकी हो बहिनी। हजुर हजुर हजुर, तपाईँलाई आइदिनु भयो, धेरै धन्यवाद तपाईँलाई।
हामी मिडियातर्फबाट पनि होइन।
तपाईँ नआएको भए झन् यो कुरा अझ असम्भव हुन्थ्यो यो कुराहरू होइन।
हजुर,
उहाँ बस्नुहुन्थ्यो काठमाडौँ, एकचोटि पनि आउनु भएन, भेट्नु पनि आउनु भएन, तपाईँ कारणले आयो होइन, भेट्यो, राम्रो भयो, खुसी लाग्यो मलाई, मिलोस् बसोस् होइन। अब जतिको पुरानो गल्ती भुल होस्, नयाँ जिन्दगी सुरु गरोस्।
ल अहिलेको स्वार्थमा तपाईँले के मन परेको चिज छ कि छैन अहिले?
छ मन पर्छ, धेरै मन परेछ, मन परेछ। अब बहिनीले पनि अलिक राहत पाएको छ होइन, उहाँ पनि अब शान्त बस्यो, मनमा पनि डर थियो, अब त्रास हरायो।
नत्र सरायो नत्र भने जेल जान्थ्यो आज, जेल जान्थ्यो आज 100%।
अब भोलि अहिले आएर अझै जान्थ्यो, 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 तिर्नु पर्छ नि, गाह्रो छ, गाह्रो छ जिन्दगी।
जेलदेखि निस्किन 3 लाख रुपियाँ तिर्नुपर्ने हो। गाह्रो छ त जिन्दगी, गाह्रो छ। ल ठिकै छ बहिनी, आउनुहोस्, तपाईँको कुरा मैले यति नै राखेँ, अलिकति समय कम भएकोले म सबै कुरा म थोरै थोरै राख्छु।
हजुर।
बहिनी नमस्ते, हजुरको नाम?
नमस्ते। रुबिना विष्ट।
तपाईँले त साह्रै पार्यो नि, अब पैसाको उठाउने स्वार्थमै बस्नुभयो, त्यो माथि बिहानदेखि ल्याङ ल्याङ र ढ्याङ ढ्याङ धेरै दिमाग खाएको थियो नि, के भन्न चाहनुहुन्छ, कस्तो भयो तपाईँलाई?
पारे। हजुर। खाएको थिएँ नि। अब जे भए पनि आन्टीलाई हल्का भए पनि अब आन्टीले उधार पाउनुभयो।
हजुर
अब अङ्कल आन्टीसँग मिलेर बस्नु होला होइन।
हजुर
अब हाम्रो बाबुको भविष्य राम्रो हुन्छ भने मिलेर बस्नु, राम्ररी गर्नु।
हजुर,
अब यति हो, खुसी छौँ हामी। आन्टीले अब दुःख पाउन अलिक कम भयो नि त, आन्टीको अलिक दुःख कम भयो।
कम भयो तपाईँको, उहाँको तपाईँको के अरे ससुराको उहाँको डर कम भयो आज, थाहा छ?
डर कम भयो। अबदेखि झन् अब जिम्मेवारी अर्को पनि थपियो।
थपियो।
अब जिम्मेवारी मजाले निभाउनु होला अङ्कल। अब जस्तो भए पनि आन्टीलाई माया गरेर आफ्नो घर बसाउनु, त्यति भन्छु।
के भन्छ यहाँ बुहारीले? तपाईँले बुहारीले सम्झाउनु पर्ने कि तपाईँले चाहिँ बुहारीले सम्झाउनु
बुहारीले मैले सम्झाउनु पर्ने, बुहारीले सम्झिरहेको।
हो? अब लिइराख्ने काम एकछिन तपाईँमा एकछिनमा आउँछु है। ल ठिकै छ, यो कुरामा तपाईँलाई मन पऱ्यो कि परेन? जस्तै अब तपाईँमाथि आङमा नि लाग्यो, पैसाको अब सिँगै 3,60,000को चाहिँ जिम्मा तपाईँले लिनुभयो, अनि के लागिरहेछ तपाईँलाई?
हजुर। अब जिम्मेवारी लिन पाउनु म तिर्छु, म तिर्छु।
उहाँ भागो भने त फेरि तपाईँले तिर्नुपर्छ नि फेरि।
अङ्कलले भाग्नु भयो, अङ्कलले तिर्नु भएन भने म तिर्छु।
अनि भागो भने फेरि उही समातेर ल्याउने होला नि त उसलाई,
अब अङ्कललाई समात्नुपर्छ।
अहिले जे छ त्यही हुने होला नि त होइन, काण्ड त फेरि दोहोरिन्छ।
हजुर।
तर अब त सिधै प्रहरीकोमा।
हजुर।
आज उहाँ ठुलो दशाबाट बच्नुभयो, प्रहरी पनि आएको थिए होइन।
हजुर।
यदि हामीले मिलाउनु नसकेको भए देख्नुभयो होला, पेटमा छोडेर तपाईँले जानुभएको थियो।
हजुर,
अहिले झलक्क हेर्दाखेरि माया लाग्छ लाग्दैन? के हो तपाईँको, केमा लाग्छ माया, कसरी लाग्छ भन्नु, जनता जान्न चाहन्छ, के भन्नुहोस्।
लाग्छ। माया कस्तो लाग्छ, केमा लाग्छ हजुर?
अनि बच्चा छ होइन, तपाईँलाई थाहा छ बच्चा भनेको देउता हुन्छ, सधैँ निर्दोष हुन्छ बच्चाहरू, हो कि होइन भन्नु त?
हजुर हजुर हजुर,
के तपाईँ हामी जस्तो होइन नि बच्चा।
होइन बच्चा।
तपाईँको श्रीमती हेर्नुहोस् होइन, तपाईँको श्रीमतीले भलै माया नगरेर तपाईँ 2-4 वर्ष लठारेर हिँड्नुभयो होइन, तर बच्चा अहिले देख्नुभयो नि, तपाईँको यहीँ छ बच्चा होइन।
हजुर,
अब यो बच्चाको भविष्य के हो तपाईँलाई थाहा छ? तपाईँले गर्नु भएन भने के हुन्छ?
मैले गरेँ भने त अब यसको भविष्य त राम्रो हुने।
तपाईँले छोरा जस्तो नि गर्नुभएको छैन, के भएको छैन?
मैले हिजो बोकिसकेँ।
यहाँ छोरा आउनु त, यहाँ यहाँ लिएर लिएर आउनु बच्चालाई यहाँ पछि यहाँ भिडोमा हेर्नुहोस् उसको छोरालाई, पछि तपाईँले केही गरेन, त्यही भिडोमा हेरेर फेरि तपाईँलाई फेरि होइन यही रहेछ मेरो।